सो कस्तो लाग्यो गाइस हेडफोन? आरजीबी वाला गेमिङ हेडफोन रेड गियरको। बट्टा होइन, हेडफोन दिन्छु फेरि गाइस।
जो खोले हर ताला।
ए यो हटाइदियो भाइ, आज दाइ फोममा आइसकेको छ, बवाल प्राइस दिनुवाला छ। एकदम मार्केटको एकदम बेस्ट प्राइस ओन्ली 98,000मा, 98,000मा विथ यो गेमिङ हेडफोन। अब खोलिदिउँ, ओपन आयो त गाइस हाम्रो टेबलमा। यो दाइ साला भल्गर छ कि क्या हो भनेर सोचिरह होला, हरेक भिडियोमा गर्छु यार। खुट्टै अड्क्यो रे, खुट्टै अड्क्यो भने दाइ।
क्या इतना बुरा हूँ मैं माँ।
But graphic card TGP, RGB keyboard, battery र 100% एसआरजीबीमा चाहिँ लुकमा पनि, बिल्डमा पनि, पर्फर्मेन्समा पनि र स्पेकमा पनि, प्राइसमा पनि। सो दुईटा हेरिदिउँ पहिला। सो कस्तो लाग्यो गाइस हेडफोन? आरजीबी वाला गेमिङ हेडफोन रेड गियरको। यो रेड गियरको हेडफोनको बारेमा हेर्ने हो भने यो इन्डियन हो, इन्डियन ब्रान्ड हो, प्राइस पनि दामी छ। आइसी 2000 को हेडफोन हामीले दिन्छौँ ल्यापटप किन्दाखेरि गिफ्ट। यस गाइस, फोर्टेको नयाँ सालको अफर आइसकेको छ र त्यसमा चाहिँ हामीले यो हेडफोन गिफ्ट गर्छौँ र यही आरजीबी किबोर्ड पनि गिफ्ट गर्छौँ र गेमिङ माउस हुन्छ, आरजीबी बल्ने नै माउस हुन्छ, ब्याग पनि आउँछ, कीगार्ड माउस प्याड पनि आउँछ guys. So be ready, gaming laptop एकदमै बवाल प्राइसमा। यस गाइस, आज हामीले अनबक्सिङ गर्ने हो राइजनको गेमिङ ल्यापटप। ओन्ली राइजनको गेमिङ ल्यापटप एकदमै बेस्ट प्राइसमा, बजेटमा। इफ तपाईँको कम बजेट छ भने पनि हामीसँग अभाइलेबल छ र हाई बजेट छ भने पनि फोर्टेकमा अभाइलेबल छ। यस गाइस, सुरु गरिदिउँ भिडियो। सब्सक्राइब ठोकिदिनु होला फोर्टेकलाई र यस्तै यस्तै भिडियोको लागि बेल बटन पनि दबाएर बस्नु। घन्टाको निशान थाहा छ नि, घन्टाको निशान दबाउन मत भुल्न भाइ।
दबा दिया, आगे बोलो।
र यो हेडफोन हामीले नयाँ सालमा एउटा गिभ अवे पनि गर्छौँ।
अभी मजा आएगा ना भिड़ो।
न्यु इयरमा यो 3000 वर्थ हेडफोन तपाईँलाई हामीले एउटा गिभ अवे पनि गर्नेवाला छौँ। सो ल्यापटपमा पनि गिफ्ट आउँछ 3000 बराबर। यो धेरै गफाडीहरूले तपाईँले झुकाउनु खोज्छ, आफूले दिन सक्दैन गाइज, आफूले दिन सक्दैन अनि अरूले बेच्दाखेरि 500 को 1000 को हो भन्ने या नदिने। सो यो पनि आयो, आरजीबी किबोर्ड पनि आयो गाइज र गेमिङ माउस पनि आयो, अर्को ब्याग पनि आयो, माउस प्याड पनि आयो, किगार्ड पनि आयो। दामी डिल छ गाइज, फोर्टेकले ल्याइसकेको छ राइजनवाला ल्यापटप। अब अनबक्सिङ गरिदिउँ नयाँ आएको हाम्रो ल्यापटप राइजनवाला। So let's start the video. फर्स्टमा हामी अनबक्सिङ गर्न गइरहेका छौँ एसरको नाइट्रो V15 राइजनमा। यस, आजको हाम्रो थिम हो राइजनवाला। नेक्स्ट हामी इन्टेल ल्याउँछौँ र अर्को हाम्रो नयाँ सालको अफरमा पनि सस्तावाला ल्यापटप पनि हाम्रो 1 लाख भन्दा तलको ल्यापटप पनि अफर आउँछ। सो त्यसमा पनि स्टे ट्युन विथ फोर्टेक। र कुनै अरू ल्यापटप चाहियो भने तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुन्छ। अहिले हाम्रो अफर चलिरहेछ नयाँ सालको offer. Yes, new year offer. सुरुमा हाम्रो फर्स्ट भिडियो राइजनबाटै सुरु गरिदिउँ। सो खोलिदिउँ नाइट्रो V15 राइजनमा। Let's open the laptop. So यो राइजनमा नयाँ आएको छ मार्केटमा गाइज। फर्स्ट भिडियो फोर्टेकले ल्याएको छ। मैले भन्थेँ नि, हामीले तपाईँलाई ल्यापटप मार्केटमा आउनु बित्तिकै इन्ट्रोड्युस गराउँछौँ। यस, तपाईँले अन्तै हेर्नै पर्दैन, नेटमा गएर हेर्नै पर्दैन। फोर्टेकको च्यानल सब्सक्राइब गरेपछि यस मार्केटमा के नयाँ छ अपडेट रहनु होला। सो फर्स्टमा हामी खोल्न गइरहेको छु एसरको नाइट्रो V15मा राइजन 5 को 7000 सिरिजमा, राइजन 5 को 7000 सिरिजमा 7535HS प्रोसेसरमा विथ 8 GB RAM, 512 GB SSD र RTX 3050, RTX 3050 6 GB graphic card वाला यो 1 लाख भन्दा तलको ल्यापटप। यस, तपाईँको बजेट 1 लाख भन्दा कम छ र के युजको लागि चाहियो, एडिटिङ गर्नु छ, कुनै भिडियो एडिटिङ गर्नु छ, गेमिङ खेल्नु छ अथवा अरू केही रेन्डरिङ डिजाइनिङहरू गर्नु छ भने यो ल्यापटप पनि दामी छ। यस, किन दामी छ भने ग्राफिक कार्ड यसमा छ 3050 को 6 GB को ग्राफिक कार्ड, राइजन 5 को 7000 सिरिज विथ 8 GB RAM, 512 GB को SSD, 144 हर्ट्जको डिस्प्ले। बिल्डको कुरा गर्ने हो भने यो राइजनवाला पनि एकदमै कडक आएको छ गाइस। यो पनि दामी छ बिल्डमा। भेन्टिलेसनमा फुल्ली भेन्टिलेसन छ, यहाँ दामी दिएको छ, पछाडि पनि दिएको छ, साइडमा पनि भेन्टिलेसन दिएको छ। ठिक छ, राम्रो छ यार गाइस। पोर्ट्सको कुरा गर्ने हो भने ल्यान्ड पोर्ट छ, HDMI पनि छ, दुईटा USB छ, टाइप C पनि छ, चार्जिङ पोर्ट यतापट्टि एउटा USB र एउटा अडियो पोर्ट छ। राम्रो छ ल्यापटप, 144 हर्ट्जको RGB keyboard चाहिँ हुँदैन नाइट्रोमा चाहिँ, सिङ्गल व्हाइट कलरको बल्ब छ यसमा चाहिँ। ट्र्याक प्याड पनि राम्रो छ, मजाको काम गर्न मिल्ने 144 हर्ट्जको। मलाई चाहिँ राम्रो लाग्यो ल्यापटप, डिसेन्ट छ, सिम्पल लुकमा छ, त्यस्तो धेरै गेमिङ भाइब यसले दिँदैन, बट पर्फर्मेन्समा चाहिँ दिन्छ, किनभने 7535HS processor राम्रो छ। 7435HS अलिकति डाउट मान्ने हुन्छ, बट यो दामी छ प्रोसेसर है। राइजन 7 को जुन 7435HS भन्दा त यसले पर्फर्मेन्समा राम्रो दिन सक्छ 7535HS ले। सो यो कम बजेटमा दामी लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नु होला। 1 लाख भन्दा तलको बजेट। यस, सो नयाँ सालको अफर कति त? फोरटेकले तपाईँलाई एकदमै बेस्ट प्राइस दिन्छ। कति गाइस? एकदम मार्केटको एकदम बेस्ट प्राइस ओन्ली 98,000 मा। 98,000 मा विथ यो गेमिङ हेडफोन रेड गियरको। तपाईँ नेटमा पनि हेर्न सक्नुहुन्छ, बक्समा पनि लेखेको छ प्राइस बाकाइदा 1700 1800 चान्चुन आइसी छ। सो तपाईँ आफै गेस गर्नु होला। त्यसपछि आरजीबी किबोर्ड पनि छ, आरजीबी किबोर्ड पनि छ, आरजीबी गेमिङ माउस पनि आयो। 98मा यो ल्यापटप त एकदम वर्थ छ गाइस। आउनु होला फोरटेकमा, सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। र नेक्स्ट अर्को ल्यापटप खोलिदिउँ अब चाहिँ कुन यस्तै लुकमा बट 4050 ग्राफिक लुक हेरिदिउँ पहिला। अब इन्टेलको i5 3050 लाई बिर्सिने बेला आयो जस्तो छ है गाइस। मेरो विचारमा चाहिँ यो चाहिँ कुन हो, अघि तपाईँले हेर्नु भएको सेम लुकमा आएको छ। कुन? Ryzen 5 7535HS में 7535HS with 16 GB RAM, 512 SSD र RTX 4050 6 GB graphic card. अब i5 13 जेन मान्छेहरूले कतिमा किनिरहेको छ नर्मल्ली? 1,06,000 1,08,000मा आउँछ मेरो विचारमा त्यो ल्यापटप। सो यो म तपाईँलाई एकदम दामी अफर दिन्छु 4050 गाइस, 4050 वाला विथ नयाँ साल अफर, आरजीबी को रेड गियरको हेडफोन, फेरि भन्छु मेड इन इन्डिया हेडफोन छ, राम्रो छ हेडफोन, साउन्ड पनि दामी छ, आरजीबी बल्ने, ओभर इयर जाडोमा आहा क्या आनन्द आउँछ, पुरा ढप्पै कानमा बस्छ। र हेडफोन हेर्न सक्नुहुन्छ, बट्टा पनि छ र बट्टा होइन हेडफोन दिन्छु फेरि गाइस।
जो खोले हर ताला,
सो गेमिङ आज कामको कुरा गरौँ, धेरै मजाक गफ नगरौँ। सो बेस्ट डिल फोरटेकको नयाँ सालमा के आयो फेरि भनिदिन्छु, आरजीबी किबोर्डहरू आयो र आउँदाखेरि पार्किङको समस्या पनि हुन्छ, कहाँ पार्किङ गर्ने? सो फोरटेकको पार्किङ स्टार मलमा छ, फ्री पार्किङ ल्यापटप लिनलाई हामीले अभाइलेबल गरिदिएको छौँ। फ्री पार्किङ स्टार मलमा राख्ने, फोरटेकमा आउने। फोरटेकको भिडियो लोकेसन भिडियो फोरटेक हान्ने युट्युबमा ठ्याक्कै हाम्रो लोकेसन पनि आउँछ। सो त्यो पनि हो, कतिले लोकेसन सोध्छ, हामीले डाइरेक्ट भिडियो बनाइदिएको छौँ र गुगलमा पनि छ। सो यो राइजनको 4050 वाला तपाईँलाई कतिमा आयो त गाइस? 4050 वाला मैले भन्दै नि 3050 वाला किन किन्ने भाइ, 3050 वाला किन किन्ने जब 4050 Ryzen 5 equivalent to i5 13 gen 16 512 1,08,000 with all gift. Gift झन्डै झन्डै 4 देखि 5 हजारको हुन्छ मेरो विचारमा। 3000 त हेडफोनै भयो, लगभग 1800 आइसक्यो, कति भयो 1600 अनि गरेर 2800 2900 जति हुन्छ होला मेरो विचारमा हेडफोनै। प्लस आरजीबी किबोर्ड 1000 रुपियाँ पनि पर्छ, आरजीबी किबोर्ड 100% 800 देखि 1000 रुपियाँ पर्छ। तर मेरो राम्रोवाला किबोर्ड हो, माथि बत्ती बल्छ फेरि नम्बरमा, कति आरजीबीमा फेरि बत्ती नम्बर देख्दैन, वर्ड्सहरू देख्दैन, तल मात्र बत्ती बल्छ, के काम हाम्रो त्यो पनि बल्छ। सो आरजीबी माउस नै आउँछ विथ ब्याग पनि आउँछ, बेस्ट प्राइस त छँदैछ नि 1,08,000मा 4050 वाला नाइट्रो V15 फोरटेकमा आउनु होला र सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै दामी दामी डिल्सको लागि। र एउटा चाहिँ हामी गिफ्ट गर्छौँ भनिसकेको छौँ, यही हेडफोन आरजीबी वाला हेडफोन नयाँ सालमा एउटा गिभ अवे गर्ने हो। जो जसले हाम्रोमा कमेन्ट गर्नुहुन्छ एकजनाले पाउनुहुन्छ गिफ्ट, र यो पनि डिल हो। अर्को एउटा डिमान्डिङ ल्यापटप, मान्छेहरूले धेरै डिमान्ड गर्यो, हामीलाई भिक्टस चाहियो 4050मा 8000 सिरिजवाला तपाईँलाई चाहियो। फोरटेकले नल्याएपछि कहाँ हुन्छ, ल्याउनै पर्यो गाइस। सो हामीले ल्याएका छौँ भिक्टस। यस अर्को क्यास अन डेलिभरी। हाम्रो भ्युवर्सले धेरै भन्नुहुन्थ्यो दाई तपाईँलाई विश्वास त लाग्छ बट क्यास अन डेलिभरी गरिदिए भए राम्रो हुन्थ्यो। यस फोरटेकले ल्याइसकेको छ क्यास अन डेलिभरी, तपाईँको घरैसम्म ल्याइदिने, ढोकाइसम्म हातमा सामान आएपछि पैसा दिने, त्यो पनि हामीसँग अब व्यवस्था सुरु भइसकेको छ गाइस। सो अब क्यास अन डेलिभरीमा पनि मगाउन सक्नुहुन्छ तपाईँले फोरटेकसँग ल्यापटप। जुनै ल्यापटप चाहियो भने अरू कुनै अरू गेजेट चाहियो भने पनि फोरटेकसँग सबै अभाइलेबल छ। यस हामीसँग gadget, PC, desktop, micro PC तपाईँलाई के सोल्युसन चाहियो र एक साल वारेन्टी त छँदैछ ल्यापटपमा र लाइफ टाइम तपाईँलाई सफ्टवेयरमा वारेन्टी। जतिखेर प्रब्लम आयो फोरटेकमा आउने, बिल लिएर आउने, तपाईँसँग किनेको छु र हामीसँग तपाईँले वारेन्टी पनि लिन सक्नुहुन्छ, software warranty life time free. So ढुक्क हुनु होला। सर्भिसिङ पनि कतिले सर्भिसिङ मात्र दिन्छ, हामीले सबै दिन्छ, सफ्टवेयरमा पनि सर्भिसिङ पनि। फोरटेक जिन्दाबाद।
जो खोले हर ताला।
बट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यो भिक्टस कुन चाहिँ राइजन 5 को 8000 8645HS 8000 भनेको 14 जेनेरेसन। ए यो हटाइदियो भाइ, आज दाइ फर्ममा आइसकेको छ, बवाल प्राइस दिनुवाला छ। सो यो कुन भिक्टस 8 GB RAM 512 GB SSD र RTX 4050, यो पनि 4050, सब 4050 4050 ग्राफिकमा यो पनि बेस्ट डिल पाउनुहुन्छ फोरटेकमा। यस विथ अल गिफ्ट, यो 4 देखि 5 हजार जाने गिफ्ट पनि प्लस प्राइस त छँदैछ बेस्ट प्राइस, यस एकदमै बेस्ट प्राइस। तपाईँलाई फेरि यहाँ आएर यो नबन्नु होला, फेरि कतिले फेरि के भिडियो निकाल्छ, 4-5 हजार हो भने 4-5 हजार डिस्काउन्ट लिनु, मसँग लिएर आउनु। अरे यो हेडफोन दिन सक्यो भने काटेर फालिदिन्छु, मेरो होइन त्यसैको, मेरो किन फाल्नु रे।
गजब टुप्पीबाज आदमी।
यो आरजिबी हेडफोन एकदमै तपाईँ यहाँ प्राइस पनि बक्समा लेखेको छ, आएर हेर्नु होला, एकदम वर्दी छ। रेड गियर ब्रान्डेड हेडफोन हो। ओके, 4050 ग्राफिकमा 8 512 144 हर्ट्जको डिस्प्ले, नाइट्रो भी HP भिक्टसमा 8000 सिरिजवाला। कति प्राइस? 1,01,000, 1,06,000। ग्रेट डिल फोरटेकले ल्याइसकेको छ 1,06,000मा विथ अल गिफ्ट, एकदम बेस्ट डिल 8000 सिरिजमा। नेक्स्ट हेर्दै त अब के गर्ने त गाइस, 4050 तपाईँको 1.5 1.10 को रेन्जमा आएपछि 3050 वाला किन किन्ने? सो यो याद राख्नु होला गाइस। र 3050 वाला स्टप। If तपाईँ यहाँ एकभन्दा कम बजेट छ 95 96 97 सम्म हो भने चाहिँ 3050 किन्न बाध्यता छ, बट थोरै बजेट छ भने थपेर 4050 पनि हामीले एकदम बवाल डिल ल्याइसकेका छौँ गाइस। अब मार्केटमा घट्छ होला घटाउँछ पनि होला, त्यो आफ्नो ठाउँमा छ गाइस, तर यो डिल दिन सक्दैन। जुनै हेडफोन दिए पनि फोरटेक जस्तो ग्याजेट दिन सक्दैन। सो हामीले तपाईँलाई गेमिङ हेडफोन दिन्छौँ रेड गियरको। अब नेक्स्ट खोलिदिउँ, लेनोभोको एउटा आएको छ हामीसँग, कुन चाहिँ LOQ, compare गरिदिउँ। Okay let's compare. यो चाहिँ हामी दुईटा ल्यापटप कम्पेयर गर्ने। यो लेनोभोको LOQ मसँग छ राइजन 7 वाला, र अर्को हामीसँग कुन आइसकेको छ आसुसको टफ। दुइटै कम्पेयर गरिदिउँ, कुन किन्दा वर्थ ओर तपाईँलाई जुन मनपर्छ त्यो किन्ने हो। So let's open both laptop, TUF A15 र LOQ Ryzen वाला। अब खोलिदिउँ, ओपन आयो त गाइज हाम्रो टेबलमा दुइटै ल्यापटप, कुन चाहिँ त लेनोभोको LOQ Ryzen 7 मा र अर्को आसुसको टफ A15 मा। सो अब हामी सुरु गरिदिउँ कम्पेरिजन। पहिला बिल्डबाट हेरिदिउँ कसको बिल्ड राम्रो छ त। सुरुमा LOQ हेरिदिउँ। LOQ माथि छाम्दाखेरि टच गर्दाखेरि कस्तो राम्रो डिसेन्ट लाग्छ। यो दाइ साला भल्गर छ कि क्या हो भनेर सोचिरह होला, हरेक भिडियोमा गर्छु यार। खुट्टै अड्क्यो रे, खुट्टै अड्क्यो भने दाइ। ओके, LOQ मा बिल्ड मैले हात लाउँदाखेरि चिसो छैन, यसमा हात लाउँदाखेरि यो चिसो छ। Then आवाज यो यसको डिफ्रेन्स आयो। यसको चेसिस जुन छ नि यो मेटालिकमा छ है गाइस, हो यसको चेसिस मेटलमा छ, यसको प्लास्टिक बिल्ड चाहिँ छ। LOQ चाहिँ प्लास्टिक बिल्ड, यो आसुस टफ मेटल बिल्डमा आयो। दुइटै कम्पेयर गर्दाखेरि लुकमा पनि मलाई आसुस अलि, मलाई चाहिँ पर्सनल्ली अलि योभन्दा अट्र्याक्टिभ लाग्यो। यो पनि दामी छ, साइडमा एजेस काटेको छ, कसैलाई यो लुक पनि मन पर्न सक्छ। यो एजेस पनि काटेको छ, यो अलि रिजियन खालको लुक छ। बट मलाई आसुसको लुक किन अलिकति राम्रो लाग्यो भने चाहिँ, किन राम्रो लाग्यो भने यो अलिकति यो डिजाइनले गर्दाखेरि, प्लस यो माथि 3D texture उठेको छ, यहाँ पनि लाइनिङहरू अलिकति थोरै डिफ्रेन्ट भाइब छ, कसैलाई टफै मनपर्छ। सो यो लुक्सको लागि इफ तपाईँलाई यो मनपर्छ भने यो किन्न सक्नुहुन्छ। लुक्सको कम्पेयरमा चाहिँ मेरो विचार मलाई चाहिँ यो आसुस टफ ठिक लाग्यो। LOQ पनि राम्रै छ, not bad, side edges cut हो, जेम कट हो के भन्छ। ओके, अब भेन्टिलेसनको कुरा गरिदिउँ। भेन्टिलेसनको कुरा गर्ने हो भने यसमा यता पनि पङ्खाको मुनि दिएको छ, यहाँ त नदिए पनि केही खासै फरक पर्दैन, दिएको भए चाहिँ हुन्थ्यो। यता पनि भेन्ट दिएको छ। सो पछाडि साइड साइडमा दुईटा भेन्ट छ, यसको भेन्टिलेसन पनि राम्रै छ है। भेन्टिलेसनमा LOQ पनि राम्रो छ। र धेरैले भन्छ त LOQ problem आउँछ कि आउँदैन भनेर। सो इन्टेलमा एक दुईटा प्रब्लम आएको छ गाइस, म ढाँट्ने काम गर्दैन। सो LOQमा प्रब्लम चाहिँ आएको छ, इन्टेलमा चाहिँ, राइजनमा स्टिल आएको छैन, पछिको कुरा हामी भन्न सक्दैन। टफमा अहिलेसम्म केही प्रब्लम चाहिँ आएको छैन। सो तपाईँ टफमा चाहिँ आँखा बन्द गरेर आसुसमा बिलिभ चाहिँ गर्न सक्नुहुन्छ है मेरो विचारमा चाहिँ। सो यो भेन्टिलेसन पनि राम्रै दिएको छ, यता पनि दिएको, यता पनि बिचमा पनि भेन्टिलेसन चाहिँ दिएको छ, यसमा चाहिँ, त्यसमा चाहिँ दिएको थिएन। सो यसमा पनि यतापट्टि भेन्टिलेसन दिएको छ। सो भेन्टिलेसन पनि यो अलिकति बेटर लाग्यो मलाई। ए यता पनि छ त यार भेन्ट्स त, ओ यसको भेन्टिलेसन स्टिल बेटर है गाइस। यसमा साइडमा पनि छैन, बिचमा पनि छैन, यसमा बिचमा पनि छ र साइडमा पनि छ, पछाडि पनि छ। सो भेन्ट्समा पनि मेरो विचारमा चाहिँ मलाई यही ठिक लाग्यो है, टफ बेटर लाग्यो। मेबी प्राइस पनि बढी हुनसक्छ है योभन्दा। सो भ्याल्यु फर मनी कुन हुनसक्छ त? भ्याल्यु फर मनी हेर्ने कि डिफरेन्स कतिको छ त्यो पनि हेर्ने, अहिले हामी कुरा गर्ने हो। सो दुइटामा मेरो विचारमा बढी र उसमा कुरा गर्ने हो भने ठिक लाग्यो मलाई चाहिँ टफ, आसुसको टफ A15 and LOQ पनि राम्रो छ लुक वाइज। भित्रबाट यो पनि मलाई राम्रै देखियो लुक चाहिँ है। तपाईँ पनि हेर्न सक्नुहुन्छ दुईटाको लुक तपाईँलाई चाहिँ कस्तो लागिरहेछ। यो अलिक ब्ल्याकमै छ, यो अलिकति सिल्भरमा ब्ल्याक छ। सो लुकमा किबोर्डको डिजाइन अलिकति मलाई यसको ठिक लाग्यो LOQ को डिजाइन, तर यसमा किबोर्ड RGB छ, जब यो अन हुन्छ तब यो चाहिँ दामी देख्छ। 4 कलरवाला RGB हो, यो सिङ्गल कलरवाला चाहिँ हो, सिङ्गल कलरवाला, यो चाहिँ 4 कलरवाला बल्ने हो।
सो किबोर्डमा राति अन गरेपछि मेरो विचारमा चाहिँ यो दामी देखियो, ठिक छ, किबोर्डमा कम्पेयर ठिक भयो। ल अब कुरा गरिदिउँ के लेखेको छ यहाँ, FHD 144 hertz and sRGB 100%। औ टफले sRGB 100% यार, अस्तिसम्म हाम्रो 3050मा 100% sRGB थिएन, बट 4050मा 100% sRGB पनि आएको छ। यो चाहिँ एकदमै गुड लाग्यो र नयाँ सालको अफरमा केही न केही त बवाल डिस्काउन्ट हुनैपर्छ गाइस। फाइदा चाहिँदैन फोटेकलाई, फोटेकलाई चाहियो तपाईँ। यस, तपाईँको सब्सक्राइबले म्याटर गर्छ गाइस। हामीलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, प्राइसको चिन्ता छोडिदिनुहोस्। बेस्ट प्राइस तपाईँलाई फोटेकले 100% ग्यारेन्टिज दिन्छ। ल सो कल आइहाल्यो, मुद्दाबाट भट्किहाल्यो, तर म कल चाहिँ उठाउँछु क्या गाइस, त्यति ढुक्क हुनु। म सिधा कुरा गर्छु, मेरो क्लाइन्ट, मेरो कस्टमर, मेरो सब्सक्राइबरसँग म अलवेज कुरा गर्छु। सो तपाईँले पनि मलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ, कुनै क्वेरीहरू छ भने मेरो भाइहरूले पनि उठाउन सक्छ, म पनि उठाउन सक्छु। हामीले जसले पनि उठाएर तपाईँलाई जवाब दिन्छौँ। सो फेरि आउँ हामीलाई यही मुद्दामा कहाँ थियो र हामी डिस्प्लेमा। सो डिस्प्लेमा यार यो टफले त भाइ फाडिदियो। 100% sRGB पहिला चाहिँ थिएन, यसमा चाहिँ 100% sRGB छैन। एलओक्यूको इन्टेल सिरिजमा मात्र आउँछ 100% sRGB, but Intel भन्दा यार टफ मलाई यो
फुक्का। ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
राम्रो लाग्न थाल्यो है टफ चाहिँ गाइस, एकदमै एक्युरेट भन्दाखेरि, किनभने 100 वाटको फास्ट चार्जिङ पनि छ। यसको चार्जर पनि कति वाटको छ भने 240 वाटको चार्जर छ, यसको 170 वाटको चार्जर छ। त्यो पनि एउटा ह्युज डिफरेन्स छ। किन अहिले कुरा गर्ने, ब्याट्रीको हेर्ने हो भने यो 90 वाट आवरको ब्याट्री क्या यो टफमा। अहिलेसम्म तपाईँले 57 वाट आवर, यसमा पनि 57 वाट आवर हुनुपर्छ, 4 सेलवाला हो, 57 वाट आवरको ब्याट्री हो भने यसमा 90 वाट आवरको मिलिट्री ग्रेड प्रोटेक्सनवाला ल्यापटप आसुसको टफ चाहिँ एकदमै अट्र्याक्टिभ छ। प्राइसमा थोरै महँगो चाहिँ छ यो एलओक्यू भन्दा, तर धेरै महँगो छैन, किन यति बजेट हाल्नेले यति बजेट म्यानेज गर्न सक्छ जस्तो मलाई लाग्छ। सो तपाईँको के विचार छ अहिले भन्नु होला कमेन्टमा। सो नेक्स्ट हाम्रो कुरा गर्ने हो हामीले ग्राफिक कार्डमा। ग्राफिक कार्डमा कुरा गर्ने हो भने चाहिँ ग्राफिक कार्ड यसमा पनि 4050 छ, यसमा पनि 4050 छ, टफमा पनि 4050 छ, एलओक्यूमा पनि 4050 छ। सो एलओक्यूमा ग्राफिक कार्ड 105 वाटको छ भने यसमा 115 वाटको छ, यसमा पनि टफले जित्यो, नो डाउट जित्यो। प्रोसेसर सेम छ, राइजन 7 को 7435 7435 सेम प्रोसेसरमा, but graphic card TGP, RGB keyboard, battery र 100% sRGB मा चाहिँ टफले जितिरहेछ।
क्या इतना बुरा हूँ मैं माँ।
16 GB RAM, 512 SSD, यसमा 24 GB RAM, 512 SSD। RAM यसमा बढी आयो तर स्टिल आसुस बेटर, किनभने र्यामले गर्दाखेरि कहिले पनि ल्यापटपमा प्राइस धेरै बढी र घटी हुँदैन, जाबुत 2-3 हजारको डिफरेन्स हुन्छ र्यामले गर्दाखेरि। जब यसमा 16 छ भने यसमा 8 GB एउटा बढाइदियो भने पनि अराउन्ड 2500 3000 को र्याम, 8 GB 2500 3000 को र्याम पर्ला मेरो विचारमा DDR5। So मेरो विचारमा चाहिँ र्यामले धेरै डिफरेन्स पार्दैन, ग्राफिक कार्डको वाटले डिफरेन्स पार्छ। त्यही भएर यसमा कति छ चार्जर 240 वाट, यसमा छ 170 वाट। 105 वाटको चार्जर छ भने यसमा 240 वाटको छ भनेपछि सरी टिजिपी 105 वाटको टिजिपी यसमा छ भने टफमा छ 115 वाटको टिजिपी। राम्रो लाग्यो मलाई टफै। अब ब्याट्री पनि भइसक्यो, सबै कुरा भइसक्यो, बिल्ड पनि हेर्ने हो भने टफ त टफै छ। टफ राम्रो लाग्यो, एलओक्यू पनि राम्रै छ, not bad. कसैको 10,000 पनि बजेट हुँदैन, 1.5लाई तानेर 1.15सम्म लगाउँछ, कसैले 1.15लाई तानेर 1.25सम्म लगाउँछ, त्यसको लागि चाहिँ ठिक छ, टफ किन्न सकियो। बट होइन म 1.25 किन्छु र तलमाथि हुन्छ भन्नेवालालाई टफ राम्रो। अब टफको प्राइस मार्केटमा, आसुस टफको प्राइस मार्केटमा तपाईँले हेर्नुभयो होला, अस्तिसम्म 1,50,000 1,55,000 यसको थियो, 100% जेन्युनली भनिरहेको छु, 1.50 1.55 थियो, तर हामीले घटाइदिएको 138, स्टिल पनि हामीले 138 मै बेचिरहेछौँ विथ अल गिफ्ट। तर नयाँ सालमा के दाइ, नयाँ सालमा के अफर, त्यही न्यु इयरको अफरका चल्दै हामीले लिइरहेका छौँ फेरि एउटा बवाल अफर, यही 4-5 हजारको गिफ्ट, आरजिबी गेमिङ वाला टप्प बस्नेवाला हेडफोन, पुरै ओभर इयर वाला आरजिबी रेड गियरको हेडफोन, त्यहाँ प्राइस पनि लेखेको छ, एमआरपी आइसी कति लेखेको छ, 1700 समथिङ लेखेको छ, 1800, त्यो वाला हेडफोन, आरजिबी किबोर्ड वाला गेमिङ माउस नै आरजिबी बल्नेवाला नै हुन्छ, ब्याग पनि आउँछ, किगार्ड माउस प्याड सबै आयो। 1,35,000, 1,35,000 नयाँ साल हो क्या, 1,000 अझ घटाइदिए ठाउँको ठाउँ 1,34,000मा। यो चाहिँ नयाँ साल हो, नयाँ सालसम्म अफर चल्छ गाइज, आउनु होला छिटोभन्दा छिटो। र एलओक्यू को प्राइस कति? एलओक्यू अस्तिसम्म हामीले यस 1.28मा बेच्या हो, नो डाउट, जबकि मार्केटमा 1.30 1.32 थियो, हामीले 28मा बेचेको थियो, अब कति त नयाँ सालमा प्राइस पनि यसको ड्रप भएकै छ। यसको किन प्राइस ड्रप भयो यो अहिलेसम्म मैले बुझ्न सकेको छैन। एलओक्यू को प्राइस धेरै ड्रप भएको छ, यसको पनि धेरै ड्रप भएको छ, इन्टरनेसनल मार्केटमा पनि ड्रप भएकै छ मार्केटको। सो हामीले घटाइदिएको छौँ। फोटोले घटाएपछि अरूले घटाइहाल्छ, ढुक्क हुनुहोस्। तर तपाईँलाई बाहिर नेपाल काठमाडौँ भन्दा बाहिर कसैलाई ल्यापटप चाहियो भने कहाँ विश्वास गर्ने, कहाँ बिलिभ गर्ने कन्फ्युज हुन्छ भने नहुनुहोस् गाइस। तपाईँ आफ्नो मान्छेलाई हाम्रो पसलमा पठाएर भेरिफाई गर्नु होला र क्यास अन डेलिभरी छ गाइस, ढुक्क हुनुहोस्। तपाईँ हामीसँग सामान मगाउनु, सामान हातमा परेपछि पैसा लिनु। सो अब एलओक्यू को प्राइसको कुरा गरिदिउँ। एलओक्यू ओन्ली 1,25,000, यस 1,25,000 विथ अल गिफ्ट। नयाँ सालको अफरको हेडफोन गेमिङ वाला हेडफोन आएर हेर्नु होला, एकदम राम्रो हेडफोन छ, आएर हेर्नु होला, रेड गियरको हेडफोन। त दुईटामा मैले रिकमेन्ड गर्ने हो 1.25 र 1.35 भयो भने अब 1.34, 9,000 को डिफरेन्स। If तपाईँसँग 9,000 डिफरेन्स छ भने 100% म आसुसको टफ नै रिकमेन्ड गर्छु तपाईँलाई। होइन भने कम बजेट छ भने एलओक्यू पनि लिन सक्नुहुन्छ। सो तपाईँको चोइस हो, एउटा कमेन्ट पनि गरिदिनु होला। कमेन्ट गर्नेवालाले नयाँ सालमा त्यही हेडफोन गिफ्ट पाउँछ। र अब गाइज के छ त विचार के छ, कुन किन्ने, एउटा कमेन्टमा यो पनि लेख्नु होला यो दुईटामा कुन चाहिँ राम्रो लाग्यो। अर्को खोलिदिउँ कुन चाहिँ नाइट्रो 16 पनि हामीसँग छ र नाइट्रो V16 पनि छ, त्यो दुईटा पनि खोलेर हेरौँ न त, कम्पेयर पनि गरिदिउँ, दुईटाको काम एकैचोटि तमाम। यो हाम्रो टेबलमा दुईटा ल्यापटप कुन हो त गाइज? एउटा छ एसरको नाइट्रो V16 वाला र अर्को छ ओन्ली नाइट्रो 16। भी हटेपछि अलिकति क्यारेक्टर बढ्यो। यस नाइट्रो 16 थोरै राम्रो छ नाइट्रो V16 भन्दा।
ठीक है।
लुकमा पनि, बिल्डमा पनि, पर्फर्मेन्समा पनि र स्पेकमा पनि, प्राइसमा पनि। सो दुईटा हेरिदिउँ पहिला। सो दुईटाकै हेर्ने हो भने हामीले नाइट्रो V16 हेर्दाखेरि प्लास्टिक बिल्डको छ भने यो मेटलको छ, एल्युमिनियम बिल्ड हो यो चाहिँ। र अलिकति यो खिच्न चाहिँ उस्तो उस्तै छ है, तर यो मेटालिक छ। सो अलिकति राम्रै हुन्छ बिल्ड, किनभने हिङ्जहरू फुट्ने सम्भावना कम हुन्छ मेटलमा। सो यिनीहरू सबै वान ह्यान्डै हुन्छ गाइज, एक हातले चाहिँ खुलिहाल्छ। सो सुरुमा हामी कुरा गरिदिउँ यसैको। नाइट्रो V16 मा छ राइजन 7 को 8000 सिरिजको प्रोसेसर विथ 8 GB RAM DDR5 512 GB को SSD र RTX 4050 6 GB को ग्राफिक कार्ड पनि छ। र्याम बढाउँदाखेरि कुनै प्रकारको प्रब्लम आउँदैन ल्यापटपमा। कतिले यो सोध्छ होइन कम्पनीबाट आएको राम्रो, अरू त नराम्रो, त्यस्तो हुँदैन। ल्यापटपकै र्याम हाल्ने हो कि खास भन्ने हो भने हामीले यता जहाँ ल्यापटप किन्नुहुन्छ हामीसँग हामीले ल्यापटपकै र्याम हाल्छौँ, पुल्ड भएको कसैलाई चाहिँदैन, 16 GB चाहिँदैन, 8 चाहियो, यस त्यो 8 GB हामीले हाल्छौँ र सेम र्याम हाल्छौँ हामीले यसमा सेम फ्रिक्वेन्सीको, त्यो भएर प्रब्लम आउँदैन, तपाईँले र्याम थप्न सक्नुहुन्छ। सो यसमा 165 हर्ट्जको चाहिँ तपाईँले पाउनुहुन्छ के डिस्प्ले, 165 हर्ट्जको, नर्मल्ली 144 हर्ट्जको डिस्प्ले हुन्छ र RGB keyboard यसमा छैन, यसमा चाहिँ ओरेन्ज कलरको किबोर्ड मात्र बल्यो, बट ओरेन्ज पनि राम्रो छ, RGB खालकै देख्छ, सेतो भन्दा ठिकै देख्छ। सो अर्को यसमा के स्पेक छ, 8845 HS मा 16 GB RAM 512 SSD मा RTX 4060, कसैलाई 4060 चाहियो भने यो चाहिँ 8 GB को ग्राफिक कार्ड 165 हर्ट्जमै। र किबोर्डको कुरा गर्ने हो भने यसमा चाहिँ RGB चारवटा कलरवाला किबोर्ड बन्छ नाइट्रो 16 मा। सो यो पनि अफरमा आइसकेको छ। यस नयाँ सालको अफरमा एकदमै बेस्ट प्राइस तपाईँले यो पाउनुहुन्छ विथ अल गिफ्ट। हाम्रो नयाँ सालको हेडफोन RGB red गियरको ब्रान्डेड हेडफोन दामी छ गाइज, र प्लस RGB keyboard नै, RGB mouse नै, एकदम बेस्ट डिल फोरटेकमा पाउनुहुन्छ। क्यास अन डेलिभरी अभाइलेबल छ। सो प्राइसको कुरा गरिदिउँ, अफर प्राइस नयाँ सालको अफर प्राइस के आयो त? यो आयो ओन्ली 1,34,000 मा, 1,34,000 मा नयाँ सालको अफर, गजबको अफर गाइज, 1,34,000 मा विथ अल गिफ्ट। यो आयो तपाईँलाई 1,58,000 मा फालिदिए guys, best deal of the market, 1,58,000 मा नाइट्रो 16 4060 अहिलेसम्मकै बेस्ट प्राइस दिएको छु तपाईँलाई यो मार्केटको। सो आउनु होला फोरटेकलाई गाइस, फेरि रिपिट गर्छु, सब्सक्राइब गरिदिनु होला, प्राइसको टेन्सन नलिनु होला, क्यास अन डेलिभरी छ भने ढुक्क भएर फोरटेकसँग मगाउन सक्नुहुन्छ, पैसा सामान हातमा आएपछि तिर्दा पनि हुन्छ। ओके गाइस, सो आजलाई राइजनमा मैले लिएर आएको छु र हामीसँग इन्टेलमा पनि सबै भेरिएन्ट अभाइलेबल छ। इन्टेलमा इफ कुरा गर्ने हो भने तपाईँको i5, yes i5 13 gen Nitro V तपाईँले न्यु इयर अफरमा फोरटेकसँग लिनुभयो भने एकदम बेस्ट प्राइस पाउनुहुन्छ, ओन्ली 1,11,000 मा नाइट्रो V15 4050 वाला, 4050 वाला विथ 16 GB RAM 512 SSD 1,11,000 मा तपाईँले फोरटेकसँग लिन सक्नुहुन्छ नयाँ सालको अफरमा। i7 चाहियो भने 4050 अभाइलेबल छ हामीसँग, i7 2050 available छ इन्टेलमा। अथवा सस्तो बजेट ल्यापटप चाहियो भने पनि we recommend. तपाईँलाई कुनै ल्यापटप चाहिएको छ भने फोरटेकमा भिजिट गर्नु होला, फेरि रिपिट हान्छु, सब्सक्राइब गर्नु होला र क्यास अन डेलिभरी हाम्रो अभाइलेबल छ। तपाईँ नेपालमा जहाँसुकै भए पनि फोरटेकलाई विश्वास गर्न सक्नुहुन्छ। लाइफ टाइम वारेन्टी चाहिँ तपाईलाई हाम्रो केमा सफ्टवेयरमा र सर्भिसिङ पनि ढुक्कले केही प्रब्लम आयो, धुलो सुलो यताउति आयो, नो पैसा केही लाग्दैन। जस्ट प्रोटेकलाई माया गर्नु होला र सब्सक्राइब गर्नु होला गाइज। सो आउँदाखेरि पार्किङ स्टार मलमा गर्ने। सो आजलाई यति नै गाइज, सी you again र नयाँ सालको फाइदा उठाउनु होला। बेस्ट डिल लिएर आएको छु। अरू कुनै ल्यापटप चाहिएको छ भने कल गरेर सोध्नु होला। See you, bye bye.